भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भाग्य युवाकै हातमा छ।
देशको भविष्य युवाकै काँधमा छ।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
आहा, कस्तो रमाइलो वातावरण यार। खाडीको गर्मी भोगेर आएर हो कि आफू जन्मेको ठाउँ आइपुगेर हो, मलाई त यो सुन्दरताले मन्त्रमुग्धै बनायो यार।
खाडीको धुपले सुकेको तेरो कविताको मुहान फुट्ने भयो नि अब यार।
कविताको होइन यार, पसिनाको चाहिँ मूल फुट्यो मेरो।
आहा, क्या निलो आकाश, क्या सफा वातावरण, मनै खुसी भयो यार।
तेरो मात्र मन हो नि, मेरो त मनै होइन।
देशको भरोसा युवामा छ।
नामै Swargapuri अनि किन सुन्दर नदेखियोस् त? खाडीको धुप र यहाँको शीतलको तुलना गर्न यार। आहा, कति शीतल, किन बसियो होला है त्यस्तो गर्मी ठाउँमा, यस्तो स्वर्ग छोडेर।
हामीलाई सम्झाइ बुझाइ गरिदिने कोही भएनन् साथी, अब के गर्ने त?
मलाई लाग्थ्यो विदेशमा त पैसाको रुख हुन्छ, भटाभट गयो टिप्यो घर पठायो, नमरी स्वर्ग देखिँदैन भन्थे, हो रहेछ। अब त विदेश मरे पनि जान्न यार, अब त यतै घरजम गर्छु, बस्छु अनि खेती किसानी गरेर काहीँ पनि जान्न म। अब त मेरी सीमाले BSc पनि pass गरिसकी।
के रे सीमासँग love गर्दैछ अरे? सीमा त मेरो बहिनी हो यार।
ओ my God, सीमा तेरो बहिनी? यत्रो लामो यात्रा म मेरै जेठानसँग गरिरहेको छु, तर केही पनि treat गर्न पाइनँ यार मैले। जेठानज्यू दर्शन।
साले तँलाई।
Savitri, ए Savitri,
हजुर।
पानी ल्याउन, कस्तो तिर्खा पो लाग्यो त।
तिर्खा लायो भन्ने अनि फेरि पानी दिँदा नपिउने, टल्ला परेर कहिल्यै नदेखे जस्तो गरी एकोहोरो हेरेर बसिरहेछौ त तलदेखि माथिसम्म। के भयो तिमीलाई?
हो, घरकी Lakshmi भनेको यस्तो हुनुपर्छ, सोह्र श्रृङ्गार, चिरिच्याट्ट परेकी, कति राम्री देखिएकी हौ। के भएको छ आज तिमीलाई?
हेर न यी बुढा बोलेका। अब हामी किसानले चाहिँ सधैँभरि झुत्रो मुत्रो नै लाउनुपर्छ भन्ने छ र? हामी किसान सधैँभरि गरिब नै देखिने लुगा लाउनुपर्छ भन्ने छ र? हामी किसानले सधैँभरि नमिठो नै खानुपर्छ भन्ने छ र? हाम्रो चाहिँ मन होइन। आज त झन् बाबु आउने दिन। यतिका वर्षपछि बाबु घर आउँदा बाबुआमालाई हँसिला मुकिला सुकिला सफा सुग्घर देख्यो भने कति खुसी हुन्छ होला। ए बुढा, बरु तिम्रो लुगा पनि ठस ठस गनाएर बसिखानु छैन, मैले पनि धुन बिर्सिएछु कर। जाऊ बरु पँधेरोतिर गएर तिमी पनि नुहाइधुवाइ गरेर सफा भएर आऊ।
होइन कि बाजा साजाको पनि व्यवस्था गरेर फुलको डोली लिएर people डाँडासम्म अरुणलाई लिन जाने हो?
हेर न यी बुढा जिस्केका, होइन साँच्चै भनेका हौ कि जिस्केका मात्रै हौ? साँच्चै भनेका हौ भने त म त जान्छु बाबुलाई त्यसरी नै लिनलाई।
छोरी, ए छोरी सीमा, के हो छोरी तेरो पारा? के भन्छ समाजले? किन यस्तो गरेर हिँड्छस् छोरी तैँले? के भन्छन् मान्छेले? छोरी मान्छे यसरी बरालिएर हिँड्दा।
ल के गरेर आमा मैले त्यस्तो?
के गरे अरे? त्यत्रो पढेको छोरीको ताले हो?
अहिले त पढाइ छैन, घरमा आएको बेलामा यसो घरको काम सघाउनु हुँदैन?
काम गरिराख्नु भएको छ त, के चाहिँ बाँकी छ भन्नु न, म गरिहाल्छु नि। जहिले कराउनुहुन्छ जहिले कराउनुहुन्छ, यता जानुहुन्न उता जानुहुन्न भन्नुहुन्छ। हामी छोरी मान्छेको चाहिँ मनै होइन कि क्या हो?
सबैका छोरी यस्तै हुन्छन् त, एकपल्ट गाउँमा गएर हेर त। ल यो केटी कहाँ हिँड्यो कि फेरि?
गाउँमा गएर हेरेर आ भन्नु भएन त।
हेर्न कुरा गरे कि। जा भित्र भान्साको काम गर, म एक्लैले कहाँ मात्र भ्याउनु? हाम्रो भन्नु नै को छ र? हामी आमा छोरी मात्र होइन र? तँ भनेर आफ्नो वयस थामेर बसे। तेरो बाउले छाडेर गएपछि तँलाई हुर्काई बढाई गरेर कसरी पढाइ भन्ने कहिले सोचिस्? तँ 2 वर्षको हुँदा हामीलाई टुहुरो बनाएर तेरो बाउले संसार छाडेर जानुभयो। मलाई लोग्ने टोकाइको आरोप लगायो यो समाजले। झुन्डेर मरौँ कि बिख खाएर मरौँ कि हाम फालेर मरौँ भयो मलाई। यता गयो उता गयो, फेरि घरमा आयो। तेरो अनुहार हेरेपछि रातभरि तँलाई छातीमा टाँसेर मन बुझाउने गर्थे। उस्तै भएको भए छोडेर हिँड्थ्यो होला। किन बुझ्दिनस् छोरी आमाको पीडा?
मान्छेका आफ्नो आफ्नै सपना हुन्छन् नि आमा। म पनि मेरो सपना पुरा गर्न चाहन्छु। मेरो आमालाई पनि माया गर्छु, नरुनु न आमा। हजुरको सपना पनि पुरा गर्छु आमा। नरुनु नि आमा, म छु हजुरको सहारा।
त अब जागिर खा छोरी, आफ्नो खुट्टामा उभि अनि बिहे गर।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।
आइया मरे नि जेठानज्यू, घुँडै फुस्क्यो कि क्या हो? अब हजुर त smart, म त यस्तो मोटे दौडिन नि सक्दिनँ है। आइया माफ पाउँ है जेठानज्यू। आहा, यति राम्रो लौका हाम्रै गाउँमा फल्छ। मैले पनि खेती किसान गरेर यति राम्रो लौका फलाउन सकेँ भने त एउटा राम्रो कृषकको रूपमा गनिन्छु। अनि लौका लिएर हजुरको बहिनी माग्न आयो भने त दिनुहुन्छ नि है जेठानज्यू। जेठान चट।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।